6000 पर्छ है क्या है?
एकदम कटेश्वरबाट पनि आइरहेको छ।
हँ?
कटेश्वरबाट पनि आइरहेको छ।
कोटेश्वर चार पाँच ठाउँबाट है? भएकै राम्रो होइन? उल्टाकै राम्रो।
होस्, उल्टा आए पनि यस्तै गर्छन् गर्न चाहिँ।
10 लाख कट्छ जस्तो लाग्यो मलाई त।
राजा त हुन्छ जस्तो छ।
हुन्छ, हेर्नु त यहीँबाट यति छ, जाउलाखेलबाट कति होला?
पहिला अनि माओवादी
आज त केही हुन्छ क्या?
ज्ञानेन्द्र थापाले यसै गरेका गर्न त।
हो, ताप त लाग्यो है, ताप लाग्यो यो।
अहिले उनीहरूमै झन्डा बोकेर आइरहेको।
अनि
थाहा पनि पाएको थिइनँ यस्तो म हिजोसम्म थाहा थिएन मलाई।
त्यो है
अहिले आउँदा सुनेको मैले त राजा। मैले सोचेकै थिइनँ नि दुई चारजना होला नि यसो राजा आउँछ दरबारमा जाला नेपाल निवासमा भन्ने सोचेको। अब यति भइसक्यो, त्यो बहुमतै भयो त।
भयो त, सक्यो त। यतिको त कस्तो छ है मान्छे, झन् त्यहाँ झन् जम्मा भयो भने कति होला?
यहीँबाट यत्रो जानु भनेको यहाँ देख्दा चाहिँ म उल्ट्यो नै जस्तो लाग्यो, किनभने गौशालामा हेर्दा मलाई त्यस्तो लागेको थिएन।
उल्ट्यो।
किनभने यताबाट आएको देखेपछि चाहिँ मलाई पक्कै पनि यो
यो यस्तो ठाउँ त चारैतिरबाट आउँदैछ, चारमा त पाँच छ ठाउँबाट आउँदैछ आज।
चारैतिरको समर्थन भयो कि यो।
अनि
पहिला अनि प्रचण्ड आउँदा नि त यस्तै भयो नि त।
अनि अनि
म त्यतिखेर उहाँ रोहित जन्मेकै त्यहाँ पैसा बिगारमा म उहाँ 3 कुने बस्थेँ कि।
यत्रोले गऱ्यो भने त पुलिसले के धान्न सक्ला र खोइ?
पुलिसले त केही गर्नै मिल्दैन नि उनले त।
दाइ नमस्कार।
ओहो,
के हो दाइ, उल्टी उलट पलटै हुन्छ क्या है?
के गर्ने त, यसले चाहिँ गर्ने सबै मान्छेहरू आयो, त्यही कारण आएको त हो होइन?
त्यही त हो नि, अत्याचार भएर होइन।
अनि
के हो, कति ठाउँबाट आउँदैछ दाइ?
ए धेरै ठाउँबाट छ, यता यता त धेरै आइसक्यो नि, सिंहदरबारदेखि लिएर सारा संसार आइसक्यो त, यताबाट आइरहेको छ।
पाँच छ ठाउँबाट होला है।
ल ल, यहाँ त रोकिसक्यो मान्छे जान दिने, पब्लिक
दिँदैन, अब जान दिँदैन। अनि सिधै गयो भने त के ठेक्न सक्ला होला है?
सक्दैन। एयरपोर्टभन्दा भित्र जाने कुरा पनि भएन, नचाहिने कुरा गर्नु त भएन नि, हामी मात्र होइन, किनभने यो राप्रपा मात्र होइन, सारा संसार।
अँ दरबार छिर्छ क्या आज? यहाँ मात्र यति छ है?
एयरपोर्ट निस्किन अघि पनि दुई गाडी आएको
हो।
दुई गाडी कति कति है पछाडिबाट आयो।
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
अब स्पिकर बज्यो भने एकछिन हल्ला गर्नु परेन नि त।
मैले फर्स्ट टाइम देखाएको, मैले फर्स्ट टाइम देखाएको।
बाइक नै छुट्टै छ।
अर्को होल त गइसक्यो हो कि दाइ? अर्को होल गइसक्यो हो क्या?
ए, टन्नै गइसक्यो उता त। त्यहाँ
जाने हो त।
यताबाट त पास नगरौँ भनेको हो। यो रुटमा चाहिँ नगरौँ, यो रुट आउने हो नि त, रिरुट गरौँ भनेको। साह्रै समस्या भएको छ। यो बाटोलाई युज गर्नु, अरू एक्सेस बाटो युज गर्नु, यो बाटोलाई चाहिँ अब हामीलाई पनि जिम्मा दिएको छ नि, सरकार यही बाटो जाने।
यही बाटो
थाहा छ हजुरहरूलाई, थाहा छ। हजुरहरूले चाहिँ यति सहयोग गरिदिनु पऱ्यो, यताबाट रिरुट गर्नु। यो त माहौल हो नि त, माहौल हो, गाडी बाटोमा गुडेपछि।
भाइ।
अब लगातार होइन, अब आजको आक्रमण लगातार दिने हो भने, त्यसै गरी दिने हो भने चाहिँ अनि होइन। अब आज गरेर फेरि जोडेपछि त्यस्तो हुन्छ। राजा निर्मल निवासी भोलिदेखि चाहिँ अर्को
कन्टिन्यू।
एकचोटिमा 1000, 1500, 2000 हुँदैन मान्छे अनि 3500, 3000 एउटा सिटको।
पाइँदैछ नि पहिला त हुन्थ्यो। अस्ति त झन्डा
त्यही पनि यसले त्यो पनि केही नभने 2 वर्ष 3 वर्ष गर्यो अहिले छ।
अहिले छ नि, सासुको चाहिँ उता उता भयो क्या।
अनि त्यो भयो त।
झन्डा लिएर बसेको।
कहाँ हो?
त्यो निर्मल निवाससम्मको यात्राको क्रमलाई साथ र सहयोग गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ र यो व्यवस्थित रूपमा मोटरसाइकल सञ्चालन गरिदिनु हुन सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई हार्दिक अनुरोध गर्दछौँ। र यो बायाँपट्टिको साइडमा
माथि जाने।
जाउँ न त।
मोटरसाइकल राखिदिनु हुन र दायाँतिरको लाइनलाई खाली गरिदिनु हुन पनि सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
त्यहाँसम्म जाउँ न त। त्यहाँसम्म जाउँ अनि।
बिचमा गाली।
दाइ खिचिदिउँ जाने नि त। मोबाइल दिनु दाइ।
हाम्रो राजा हाम्रो देश,
द
हाम्रो राजा हाम्रो देश, ल्याउँछौँ ल्याउँछौँ। हाम्रो राजा आइसक्यो, नारायणी खाली गर।
पर्समै जाउँ न।
धेरै गरेको छ कि
सोह्रै।
परोस् न, दुई चारजना पर्छ त है।
हो नि।
यति नपरिकन त कसरी होइन, कसरी परिवर्तन हुन्छ त है?
अपरेट नपरे केही हुँदै हुँदैन। हो, ठिक हो।
यस्तै हुन्छ। अब त्यहाँ निस्किँदै आउँदा हामी त्यहाँ पुग्दा ठिक हुन्छ नि।